यदि साथीहरू तपाईको डिजिटल वालेट ई सेवामा पैसा छ भने तपाईले बैंकमा ट्रान्सफर कसरी गर्ने यसको बारेमा आज तपाईहरूलाई जानकारी दिनेछु। यदि तपाईको ई सेवामा पैसा छ भने तपाईले डाइरेक्ट बैंकमा ट्रान्सफर गरेर त्यो पैसालाई निकाल्न सक्नुहुनेछ र त्यो कसरी गर्न सक्नुहुनेछ सम्पूर्ण प्रोसेस सिकाउनेछु। जस्तै हेर्न सक्नुहुन्छ, सुरुमा तपाईले चाहिँ आफ्नो ई सेवा एकाउन्टलाई लगइन गर्नुहोला। लगइन गरिसके पछाडि यहाँनिर ब्यालेन्स देख्नुहुनेछ। तपाईले यहाँनिर यो चिन्ह देखाएको छ, यसमा टच गर्नु भने ब्यालेन्स इन्टु इन्टु देखाएको हुन्छ र यसमा टच गर्नु भने ब्यालेन्स देखाउँछ। मेरो 760 रुपियाँ छ, म यो ब्याङ्कमा ट्रान्सफर गरेर देखाउने छु। अब विभिन्न तरिकाहरू हुन्छ, तपाईले चाहिँ ब्याङ्कबाट पनि यता ट्रान्सफर गर्न सक्नुहुन्छ भने यो तपाईको ई सेवाबाट पनि ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ है। अब सुरुमा तपाईलाई हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अरू तपाईले मोबाइलमा टपअप पनि गर्न सक्नुहुन्छ। यो जो पैसा रहेको छ तपाईले रिचार्ज पनि गर्न सक्नुहुन्छ भने तपाईले ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। ब्याङ्क ट्रान्सफरको लागि तपाईले हेर्न सक्नुहुन्छ ब्याङ्क ट्रान्सफर भनेर यहाँनिर लेखेको छ है। र तपाईले चाहिँ ब्याङ्कबाट ई सेवामा राख्दाखेरि तपाईले लोड मनी भन्ने छ, यसबाट गर्न सक्नुहुन्छ। र ब्याङ्क ट्रान्सफरमा टच गरिसके पछाडि तपाईले हेर्न सक्नुहुन्छ अब अर्को एउटा इन्टरफेस खुलेर आउँछ। यसलाई चाहिँ कट गरिदिनु होला। अनि त्यस पछाडि अब लिङ्क ब्याङ्क एकाउन्ट भनेको छ, ब्याङ्क एकाउन्ट लिङ्क पनि गर्न सक्नुहुन्छ तपाईले। अब तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर मोबाइल नम्बर त्यसै गरी एकाउन्ट नम्बर भनेको छ। तपाईले मोबाइल नम्बर भन्दा पनि एकाउन्ट नम्बरबाट ट्रान्सफर गर्नुहोला, एकदम सजिलो हुन्छ। यदि तपाईले मोबाइल नम्बर कुन राख्नुभएको थियो त्यो थाहा छैन, तपाईलाई मिस्टेक हुनसक्छ मोबाइल नम्बर, त्यसैले तपाईले यो मोबाइल नम्बरबाट नगर्नुहोला, किनकि तपाईले मोबाइल नम्बरबाट चुज गर्नुभयो भने तपाईले ब्याङ्क राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर डाइरेक्ट एमाउन्ट माग्छ। तर तपाईले एकाउन्ट नम्बरबाट जानुभयो भने यहाँनिर एकाउन्ट नम्बरमा टच गर्नुहोस्, तपाईको ब्याङ्क यहाँनिर ब्याङ्क राख्नु पर्यो। जस्तै मैले यसमा टच गरेँ र यसमा टच गरिसके पछाडि म तपाईलाई यहाँनिर देखाउँछु र मैले चाहिँ एउटा ब्याङ्कमा राख्दैछु क्युआर र यहाँनिर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क देखाएको छ, यसमा टच गरेँ मैले र यसमा ट्रान्सफर गर्दैछु मैले। त्यसपछि एकाउन्ट नम्बर राखिदिनु होला। एकाउन्ट नम्बर भनेको तपाईँको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर राख्नुहोस्। त्यसपछि एकाउन्ट होल्डर नेम देख्न सक्नुहुन्छ, यसमा चाहिँ तपाईँले मजाले होल्डर नेम राख्नु पर्यो। जस्तै तपाईँको खाता यहाँनिर राख्नुहुन्छ भने त्यो खाता कसको नाममा छ त्यो यहाँनिर राखेर एमाउन्ट है, एमाउन्ट तपाईँले यहाँनिर तल देखाएको छ, तपाईसँग यो ब्यालेन्स छ भने यो राख्न सक्नुहुन्छ। मैले ट्रान्सफर गर्ने भनेको 760 हो, त्यसैले मैले टाइप गरेँ। यसमा टच गर्नु होला, यहाँनिर अङ्क देखाउँछ, तपाईँले टाइप गरिदिनु होला है। अनि त्यस पछाडि अब तपाईँले रिमार्क्स राख्नुपर्ने हुन्छ तल, हेर्न पर्पोज के हो त, किन ट्रान्सफर गर्दै हुनुहुन्छ भन्ने। तपाईँहरूले चाहिँ यसमा टच गरेर यहाँनिर चाहिँ तपाईँले पे लेख्न सक्नुहुन्छ, पे PAY pay अथवा पेमेन्ट भनेर पनि लेख्न सक्नुहुन्छ र जुन राख्दा पनि हुन्छ, केही फरक पर्दैन। तपाईँको थोरै सानो अमाउन्ट छ भने केही हुँदैन। त्यसपछि चेक भन्ने छ, यसमा टच गर्नु होला। म चाहिँ यहाँनिर यो फिल गरेर चेकमा टच गर्छु। चेकमा टच गरिसके पछाडि साथीहरू तपाईँहरू यस्तो इन्टरफेसमा आउनुहुनेछ। देख्न सक्नुहुन्छ मसँग 760 रुपियाँ थियो, तर यहाँनिर सर्भिस चार्ज लाग्दो रहेछ 10 रुपियाँ। 10 रुपियाँ सर्भिस चार्ज लाग्यो, त्यसैले मैले 750 ट्रान्सफर गरेँ। र पेमेन्ट रिमार्क्समा जे लेखे पनि हुन्छ, पेमेन्ट भनेर लेख्दा पनि हुन्छ। त्यसपछि फेरि प्रोसिड गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। अब हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो 760 रुपियाँ देखाएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क देखाएको, खाता नम्बर र यहाँनिर सम्पूर्ण कुराहरू देखाएको छ। त्यसपछि तल लेखेको छ चार्ज चाहिँ 10, पेइङ एमाउन्ट 750 ट्रान्सफर हुनेछ भनेको छ। अब कन्फर्म छ, यसमा टच गरिदिनु होला। अब त्यसपछि त कन्फर्ममा टच गरिसके पछाडि तपाईँले पे भिया ई सेवा भनेको छ, यसमा टच गरिदिनु होला। त्यसपछि तपाईँको पिन अथवा तपाईँको चाहिँ यो तपाईँको चाहिँ स्क्यान फिङ्गर प्रिन्ट हुन्छ भने फिङ्गर प्रिन्ट र कोड छ भने तपाईँको पिन राख्नु भएको छ भने पिन, मेरो चाहिँ फिङ्गर प्रिन्ट छ त्यही भएर फिङ्गर प्रिन्ट देखाउँछ। र मेरो ब्यालेन्स पनि घटिसकेको छ, देख्न सक्नुहुन्छ 0.01 भइसकेको छ र मेरो ट्रान्सफर भइसकेको छ। ई सेवा टु राष्ट्रिय वाणिज्य ब्याङ्क 750 भनेको छ, कम्प्लिटेड लेखेको छ। अनि त्यसरी अरू कुरा हेर्न चाहनुहुन्छ राष्ट्रिय वाणिज्य ब्याङ्क छ। यही तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। र मेरो अहिले ब्यालेन्स 0.01 छ है। मेरो चाहिँ ट्रान्सफर भइसकेको छ। म अब तपाईँलाई ब्याङ्कमा लगेर पनि देखाउने छु मेरो आयो कि आएन भनेर। र म चाहिँ मेरो ब्याङ्कमा आइसकेको छु, मेरो ब्याङ्क खोलेको छु मैले यो मोबाइल ब्याङ्किङ। र यहाँनिर हेर्न सक्छ मेरो ब्यालेन्स यति रहेको छ। र स्टेटमेन्ट भन्ने चाहिँ यसमा टच गर्छु। अब म स्टेटमेन्टमा टच गरेँ, अब यहाँनिर देखाउने छ मेरो पैसा आयो कि आएन भनेर। देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर आइसकेको छ मेरो। जस्तै ई सेवा लेखेको छ, ई सेवा लेखेको छ, एनपिआर 750 लेखेको छ, तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रिसिभ भएको। त्यसै गरी डेट पनि हेर्न सक्नुहुन्छ, ट्युसडे 9 जुलाई भनेको छ है, आज 9 जुलाई हो। तपाईँले हेर्न सक्नुहुन्छ, मैले आजै अपलोड गर्नेछु यो भिडियो। तपाईँले चाहिँ यसरी चाहिँ यो ट्रान्सफर गर्न सक्नुहुन्छ एकदम बेस्ट तरिकाले। र साथीहरू यदि तपाईहरूलाई बैंकदेखि ई सेवामा पैसा कसरी ट्रान्सफर गर्ने हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म अर्को भिडियो लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।